बालेनले विरोधीहरूको मुख बन्द गरे। अब सांसदहरूलाई विगतको जस्तो छुट नहुने, विद्युतीय हाजिरी प्रणाली लागू, बैठकमा नआउनेले भत्ता पनि नपाउने। सुशासनको क्षेत्रमा काया पलट गर्न रफ्तारमा अघि बढिरहेका प्रधानमन्त्री बालेन शाहले फेरि एउटा गजबको काम गरेका छन्। सुन्दा तपाईहरूलाई पनि यो काम सामान्य जस्तो लाग्ला, तर यसको भित्री गुदी थाहा पाउने हो भने यो निकै राम्रो काम हो। विगतमा संसद बैठक संसद बैठक जस्तो थिएन, सांसदहरूको मन परी थियो। मन लागे बैठक आउने, मन नलागे घरमै बस्ने, घुम्न जाने जस्ता गतिविधिमा सक्रिय हुन्थे। संसद बैठक चलिरहेका बेला 225 सांसद रहेको प्रतिनिधि सभा कहिलेकाहीँ 20 जना पनि उपस्थित नहुँदा गणपूरक सङ्ख्या नपुगेको भन्दै सभामुखले बैठक नै स्थगित गर्नुपर्ने बाध्यता आउँथ्यो। संसद बैठकमा नआउने सांसदहरूले पनि भत्ता तलब भने मज्जाले पाइरहेका थिए। त्यसको कारण थियो कागजी हाजिर। उपस्थित नभएको दिनको हाजिर अर्को दिन आएर लगाउने, अर्काले हस्ताक्षर गरिदिने वा केवल भत्ता लिनका लागि औपचारिक उपस्थिति देखाइने गुनासोहरू बारम्बार उठ्दै आएका थिए। यसले राज्यको स्रोत दुरुपयोग मात्र होइन, जनताको सर्वोच्च निकाय संसदको पनि धज्जी उडाएको थियो। तर अब यो प्रवृत्तिको अन्त्य प्रधानमन्त्री बालेनले गरेका छन्। संसद बैठकमा सांसदहरूको विद्युतीय हाजिरी प्रणाली लागू गरिने भएको छ। यसका लागि सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन भइरहेको छ। बायोमेट्रिक विवरणसँगै सांसदहरूको औपचारिक तस्बिर समेत खिचिन थालेको छ। अब सांसदहरूको औँला बाहेक अन्यले हाजिरी लगाउन सक्ने छैनन्। जुन मितिमा आयो त्यही दिन बाहेक हाजिरी लाग्ने छैन। यो केवल प्रविधि प्रयोगको विषय मात्र होइन, संसदीय अनुशासन, पारदर्शिता र उत्तरदायित्व स्थापित गर्ने बालेन सरकारको सुरुवात हो। विरोधीहरूले बालेनले संसद छल्न खोजेको आरोप लगाइरहेका छन्, तर उनै बालेनले आज संसदलाई संसद जस्तो बनाउन खोजिरहेका छन्। यसबारे तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।